नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आजदेखि चारवटै सुरक्षा निकायहरू फिल्डमा खटिएका छन्। नेपाली सेनाको संयोजनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले चुनावी सुरक्षाको कमान्ड सम्हाल्नेछन्। निर्वाचन सुरक्षाका लागि 3 तहको सुरक्षा घेरा निर्माण गरिएको छ। नेपाली सेनाले 165वटै निर्वाचन क्षेत्रमा गरी करिब 80,000 जनशक्ति उतार्ने तयारी गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 मै चुनाव हुनुपर्ने बताएका छन्। आज काठमाडौँको स्वयम्भूस्थित मुस्ताङ गुम्बामा मुस्ताङमा नेकपाका उम्मेद्वार गुङटुङ गुरुङ टाइगरको परिचयात्मक कार्यक्रममा बोल्दै उनले दुई चरणमा चुनाव नगर्न सरकारलाई सुझाव दिएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले हिजो नवलपरासीमा आयोजित एक कार्यक्रममा हिमाली जिल्लाहरूमा हिमपातले चिसो भए चुनाव सार्न सकिने धारणा व्यक्त गरेकी थिइन्। नेकपा एमालेका नेता ईश्वर पोखरेलले आफ्नो पार्टीलाई सिद्ध्याउन देशभित्र र बाहिरका शक्तिहरूले अनेक षड्यन्त्र गरिरहेको बताएका छन्। आज पार्टीका तर्फबाट काठमाडौँ उपत्यकाका उम्मेद्वारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले एमालेमाथि षड्यन्त्र भइरहेको बताएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल जापानको औपचारिक भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका थिए। सो अवसरमा नेपाली सेनाले उनको सम्मानमा सलामी अर्पण गरेको थियो। नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई अघि सारेको छ। एमालेको केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादलले मुलुकको रक्षा तथा देशभक्त र लोकतान्त्रिक शक्तिहरूलाई पुनः स्थापित गर्नुपर्ने आवश्यकता रहेकाले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको प्रस्तावसहित पार्टी चुनावमा होमिएको जानकारी गराएका थिए। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल नजिकै एक घरमा दिन दहाडै 35 तोला सुन र 70 तोला चाँदी चोरी भएको छ। हिजो दिउँसो 1 बजेतिर स्थानीय रिन्जी लामाको 5 तले घरको 4 तलाबाट उक्त सुन चाँदी चोरी भएको हो। घरमा कोही नभएको मौका पारी सुन चाँदी चोरी भएको प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिए। उक्त सुनचाँदीको अनुमानित बजार मूल्य करिब 1,04,53,900 रहेको छ। 13 तोला सुन र बाँकी चुरा, झुम्का, ब्रासलेट, टप, औँठी रहेका छन्। कसले चोरी गर्यो भन्ने अहिलेसम्म खुलेको छैन। भट्टराईले चोरीमा संलग्नहरूको खोजी भइरहेको जानकारी दिएका छन्। हुम्लाको ताजाकोट गाउँपालिकामा औषधि खरिदमा भ्रष्टाचार गरिएको देखेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लालप्रसाद ढकालसहित 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढकालसहित स्वास्थ्य शाखा प्रमुख राजेन्द्र स्याङ्कु, सहलेखापाल बिर्ससिंह सुनार र नक्कली बिल तयार पार्ने नेपालगञ्जका आर्यन फार्मका सञ्चालक कृष्ण कुमार भुजुवा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले 2076 सालमा औषधि खरिद गर्दा रु 1,91,850 रुपैयाँ भ्रष्टाचार गरेको आयोगको दाबी छ। लुम्बिनी प्रदेश सरकारले आज आफ्नो नवौं स्थापना दिवस मनाएको छ। लुम्बिनी प्रदेश सरकार र लुम्बिनी प्रदेश सभाको संयुक्त आयोजनामा राप्ती गाउँपालिका राप्ती उपत्यकामा एक कार्यक्रम गरी दिवस मनाइएको हो। कार्यक्रमलाई उद्घाटन गर्दै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रदेशको दिगो विकास र समृद्धिका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएका थिए। सिरामा वैदेशिक रोजगारीका लागि आकर्षक तलबको प्रलोभन देखाएर एक युवकलाई भारत पुर्याएर शरीर बन्धक बनाएको आरोपमा 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रमेश बहादुर पालका अनुसार कल्याणपुर नगरपालिका 7 का 26 वर्षीय सुरज मुखिया र लान नगरपालिका 11 का 22 वर्षीय प्रशान्त चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। र एउटा विदेशको खबर, अफगानिस्तान राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले सन् 2025मा देशभर बारुदी सुरुङ विस्फोटका कारण कम्तीमा 87 जनाको मृत्यु हुनुका साथै 333 जना घाइते भएको जनाएको छ। विगत एक वर्षमा अफगानिस्तानमा खाने विस्फोट र बारुदी सुरुङ विस्फोटमा परिणामस्वरूप कुल 193वटा विस्फोट घटनाहरू रेकर्ड गरिएको प्राधिकरणका प्रवक्ता हाफिज मोहम्मद युसुफ हम्मादले बताएका छन्। उनले कुल हताहतको 67.5% बालबालिका रहेको समेत जानकारी गराएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।